फाइनली साथीहरू, म फेसबुकबाट पैसा कमाउन थालिसकेको छु र साथीहरू, कुन कुन फ्युचरबाट म पैसा कमाउँदैछु र फेसबुकबाट कसरी पैसा कमाउँदैछु तपाईहरुलाई चाहिँ आजको यस भिडियोमा तपाईहरुलाई चाहिँ म देखाउँछु र मैले चाहिँ कति पैसा कमाएको छु तपाईहरुलाई चाहिँ म पुरै सो गर्छु। र तपाईहरु पनि अब मेरो अर्निङ हेर्न चाहनुहुन्छ भने तपाईहरुलाई यो भिडियो हेर्नुपर्छ अन्तिमसम्म, तपाईहरु स्किप नगरिदिनु होला, यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईहरुलाई पनि म सिकाउँछु कसरी हामीले चाहिँ फेसबुकबाट पैसा कमाउन सकिन्छ, नेपालबाट पनि पैसा कमाउन सकिन्छ। जब कि म पैसा कमाउँदैछु तपाईहरु पनि पैसा कमाउन सक्नुहुनेछ। एकदमै सजिलो प्रोसेस छ। र साथीहरु नयाँ आउनु भएको छ भने एक लाइक गर्नुहोला र साथीहरु च्यानललाई सब्स्क्राइब गरिदिनु होला। र साथीहरु तपाईहरुलाई चाहिँ म देखाउँछु आफ्नो मोबाइलको स्क्रिन सेयर गरेर। अब तपाईहरुलाई चाहिँ आफ्नो मैले चाहिँ यहाँ मोबाइलमा आएँ र मैले यहाँ चाहिँ अब स्क्रिन रेकर्ड अन गरिसकेको छु। र साथीहरु तपाईले हेर्न सक्नुहुन्छ मैले चाहिँ फेसबुकमा क्लिक गरेँ र फेसबुकमा क्लिक गरेपछि यहाँ मैले चाहिँ ब्याक आएँ र ब्याक आएपछि तपाईहरु चाहिँ यहाँ आफ्नो चाहिँ प्रोफाइलमा आउनु होला। मैले चाहिँ आफ्नो प्रोफाइलमा अलरेडी आइसकेको छु र तपाईहरुले चाहिँ प्रोफेसनल ड्यासबोर्ड तपाईहरुलाई चाहिँ म देखाउँछु। पहिला मैले चाहिँ कति कति पैसा म चाहिँ अर्न गरेको छु तपाईहरु चाहिँ हेर्न सक्नुहुन्छ। र साथीहरु मैले चाहिँ स्क्रोल डाउन गरेर यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ एप्रोक्सिमेट अर्न, यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरेपछि तपाईले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ मैले चाहिँ यहाँ $0.01 मैले चाहिँ कमाएको छु र यसमा अर्को भिडियो मैले चाहिँ $0.01 भनेपछि नेपालको मैले चाहिँ 3 रुपियाँ कमाएको छु। अब यो त भर्खर सुरुवात हो साथीहरु। र यसले चाहिँ टप कन्टेन्ट, अब यहाँ चाहिँ सिलेक्ट अलमा क्लिक गर्छु र साथीहरु मैले चाहिँ जति पनि भिडियो पोस्ट गर्छु, जति पनि रिल्सहरू बनाउँछु, जति पनि मैले चाहिँ फोटोहरू हाल्छु भने त्यो सबैबाट मेरो चाहिँ अर्निङ हुन्छ, यस्तै अर्निङ हुन्छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। र कुन कुन भिडियोमा हाम्रो चाहिँ अर्निङ हुन्छ, कुन कुन भिडियोमा हाम्रो अर्निङ हुँदैन, र कसरी म यो पैसा म कमाउँदैछु, कुन फ्युचरबाट पैसा कमाउँदैछु, यो पनि तपाईँलाई चाहिँ भन्छु। यहाँ हेर्न सक्नुहुन्छ मैले मेरो प्रत्येक यहाँ भिडियोमा र फोटोहरूमा मेरो चाहिँ अर्निङ यहाँ चाहिँ लेखिएको छ। प्रत्येक भिडियो र मैले चाहिँ इमेजहरूमा चाहिँ म अब कमाउँछु। र साथीहरू तपाईँलाई चाहिँ म भन्न चाहन्छु यो फ्युचर मेरो इनेबल भएको छ। यहाँ मोनिटाइजेसनमा क्लिक गर्नु होला, तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ मेरो चाहिँ स्टार जुन फङ्सन छ त्यो मेरो चाहिँ अन भइसकेको छ। मैले चाहिँ त्यो क्राइटेरिया कम्प्लिट गरिसकेको छु साथीहरू। र मैले जति पनि यहाँ पैसा पाउँदैछु, मैले चाहिँ डलर पाउँदैछु त्यो सबै स्टार फ्युचरबाट। र साथीहरू अब मेरो चाहिँ अब एड्स अन रिल्स अनि बोनस इन स्ट्रिम एड्स र सब्सक्रिप्सन मैले चाहिँ सबैको लागि मैले चाहिँ एप्लाई गरिसकेको छु। र केही दिनमा मेरो चाहिँ यो सबै यो लक जति पनि लक लागेको छ, तलचा लागेको छ, यो सबै ओपन हुन्छ। र साथीहरू अब स्टारबाट पैसा कसरी कमाउँछ, मेरो चाहिँ स्टार चाहिँ अन भएको छ र पैसा कसरी कमाउँछ त्यो पनि तपाईँहरू चाहिँ म देखाउँछु। यहाँ तपाईँहरू चाहिँ अब प्रोफाइलमा आउनु होला। मैले चाहिँ आफ्नै भिडियोबाट म सिकाउँछु कसरी। अब यहाँ चाहिँ मैले आफ्नो रिल्समा आएँ र यहाँ तपाईँले चाहिँ एउटा भिडियो मैले चाहिँ क्लिक गरेँ र मैले यहाँ चाहिँ एउटा भिडियो क्लिक गरेर तपाईँहरू यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। अब सो your support यहाँ क्लिक गर्नु होला र यसरी अब तपाईँले चाहिँ अब कसैले अब चाहियो भने, अब पैसा पठाउन चाहियो भने, गिफ्ट दिन चाहियो भने हामीले चाहिँ गिफ्टको थ्रुबाट हामीले चाहिँ पैसा कमाउन सकिन्छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ सेन्ड फर यहाँ $0.29 छ। सो साथीहरू हामीले चाहिँ स्टार फ्युचरलाई कम्प्लिट गरेर यो क्राइटेरिया कम्प्लिट गरेर हामीले चाहिँ स्टारबाट हामीले चाहिँ पैसा कमाउन सकिन्छ। र कस्तो कस्तो कन्टेन्टमा हामीले चाहिँ पैसा कमाउन सकिन्छ तपाईँहरूलाई चाहिँ यो पनि म भन्छु। र साथीहरू हामीले चाहिँ अब हामीले भिडियो हाल्छौँ, सबै भिडियोमा हामीले चाहिँ अर्निङ गर्न सक्दैन। अब तपाईँहरू चाहिँ मान्छेहरूको भिडियो हाल्नुहुन्छ, अब तपाईँले युट्युबबाट अब भिडियो हाल्नुहुन्छ, टिकटकबाट भिडियो हाल्नुहुन्छ, त्यस्तो भिडियोमा तपाईँहरू चाहिँ अर्निङ गर्न सक्नुहुन्न साथीहरू। तपाईँको ओरिजिनल हुनु पर्यो, तपाईँको आफ्नै कन्टेन्ट हुनु पर्यो र कन्टेन्टमा तपाईँको चाहिँ ब्याकग्राउन्ड म्युजिक हुनु भएन। र तपाईँले चाहिँ अब म्युजिक डान्स गर्नुहुन्छ, तपाईँले चाहिँ नाच्नुहुन्छ, त्यस्तो किसिमको भिडियो तपाईँले चाहिँ राख्नुभयो भने त्यस्तो किसिमको भिडियोमा तपाईँको अर्निङ हुँदैन। अर्निङ भनेको तपाईँको ओरिजिनल कन्टेन्ट, तपाईँले चाहिँ यसरी नै बोलेको कन्टेन्टमा मात्रै तपाईँको चाहिँ त्यहाँ तपाईँको चाहिँ कसैले अब गिफ्ट पठायो भने त्यो गिफ्ट बस्छ, नत्र तपाईँको चाहिँ अब अर्निङ पनि हुँदैन, न तपाईँको चाहिँ गिफ्ट कसैले पठायो भने त्यो फङ्सन पनि तपाईँको अन हुँदैन। सो साथीहरू तपाईँले चाहिँ रिक्वेस्ट गर्छु, तपाईँहरू चाहिँ यदि फेसबुकबाट कमाउन चाहनुहुन्छ भने तपाईँले सबै क्राइटेरिया तपाईँले चाहिँ कम्प्लिट गर्नु होला। अब पहिला के थियो, हाम्रो 5000 फलोवर्स हुनु पर्यो प्रोफाइल पेजमा र हाम्रो चाहिँ 60,000 भ्युज हुनु पर्यो। र यो अब दुइटै यो क्राइटेरियालाई हटाइसकेको छ फेसबुक। एकदमै सजिलो छ फेसबुकबाट पैसा कमाउन। तपाईँले चाहिँ मेहनत गर्नुपर्छ। मेहनत गरेपछि तपाईँको जति पनि क्राइटेरिया छ त्यो सबै तपाईँले चाहिँ अपिल गर्नुहोला, तपाईँले सबमिट गर्नुहोला। त्यसपछि तपाईँको चाहिँ यो लकलाई अनलक गर्नुहुन्छ भने तपाईँले चाहिँ मजाले फेसबुकबाट पनि पैसा कमाउन सक्नुहुन्छ। फेसबुकमा पनि धेरै पैसा छ, धेरै साथीहरूले चाहिँ कमाइराखेको छ, तपाईँहरू पनि कमाउन सक्नुहुन्छ। र साथीहरू अब म फेसबुक रिलेटेड पनि भिडियोहरू बनाउँछु आफ्नो युट्युब च्यानलमा, कसरी हामीले चाहिँ पैसा कमाउने, कसरी अर्निङ गर्ने। सो साथीहरू मलाई हेर्न चाहनुहुन्छ भने मेरो भिडियो राम्रो लाग्यो भने तपाईँहरू एक लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। र साथीहरू म यस्तै कन्टेन्टहरू फेरि ल्याउनेछु। आजको लागि यति मात्र, हस्त धन्यवाद।